नमस्कार। मैले छोटो समय भएकोले अलि सङ्गठित हुनलाई केही लेखेरै ल्याएको छु। म त्यसकै आधारमा केही कुराहरू प्रस्तुत गर्छु। सबभन्दा पहिला त सबै सर म्यामहरूलाई नमस्कार। यो हाम्रो आमन्त्रणलाई स्वीकार गरी आज यहाँ उपस्थित तपाईँ सम्पूर्ण मान्यवर हार्दिक आभार व्यक्त गर्दछु। नेपाली शिक्षा क्षेत्रका र सञ्चार क्षेत्रका छानिएका सत्पात्रहरूले खचाखच भरिएको यो सभा निसन्देह गरिमामय छ। यो हाम्रा लागि उत्साहको विषय हो र यस अवसरमा आयोजक हुनुको नाताले हामी दङ्ग छौँ। आज यहाँ दुई चरणमा विद्वतजनबाट गहन मन्थन हुँदैछ। त्यो हाम्रा लागि धेरै महत्त्वपूर्ण कुरा छ र लाभकारी पनि हुनेछ। त्यसैले म छोटोमा विषय प्रवेश गर्न चाहन्छु। हामीले दैनिक जीवनमा अत्यधिक मात्रामा गर्ने दुईवटा कार्य रहेछन्। हामी निरन्तर सास फेर्दा रहेछौँ र हरेक क्षण हामी अन्तर्क्रिया अथवा सञ्चार गर्दा रहेछौँ। तर प्रश्न उठिहाल्दो रहेछ, हामी यी दुईटै सोचेर गरिराखेका हुन्छौँ कि हुँदैनौँ? हामी मान्छे अन्य प्राणीभन्दा भिन्न हुनको लागि हामीसँग विशिष्ट स्वभावहरू रहेछन्, तीनवटा। त्यसमा पहिलो हामीसँग भाषा रहेछ, दोस्रो हामी श्रम गर्न जान्दा रहेछौँ र तेस्रो हामी सञ्चार गर्दा रहेछौँ, जसले हामीलाई अरू प्राणीभन्दा भिन्न बनाएको रहेछ। तर फेरि प्रश्न उठ्छ कि हामीले साँच्चै प्रभावकारी रूपमा सञ्चार गरिरहेका छौँ? किन यस सन्दर्भले हामीलाई के पनि देखायो त भन्दाखेरि सञ्चार मानव हुनुको गुण रहेछ। त्यसैले यो जन्मसिद्ध ज्ञान अथवा सिप मात्रै होइन रहेछ, यो मानव हुनुको एउटा महत्त्वपूर्ण गतिविधि अथवा कार्य रहेछ, जसले हामीलाई सामाजिक प्राणी बनाएको रहेछ। यस अर्थबाट हेर्दाखेरि हामीले शिक्षा सञ्चारकै रूपमा देखा पर्दो रहेछ। किन शिक्षा भनेको उपभोक्ता बजारमा पाइने कुनै बनी बनाऊ सरसामान जस्तो होइन रहेछ, जुन चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा हस्तान्तरण हुने अथवा विनिमय गर्ने वस्तु शिक्षा कहिले पनि होइन रहेछ। यो यान्त्रिक प्रणाली र डेलिभरी प्रणालीको विषय पनि होइन रहेछ। शिक्षा विशुद्ध मानव प्रणालीको विषय रहेछ। यो हामी बाँचेको जीवन जगत अथवा हामी वरिपरिको संसारमा चलायमान हुँदो रहेछ शिक्षा, र अन्तर्क्रिया मार्फत अर्थ निर्माण गर्दै परस्पर समझदारी कायम गर्ने प्रयास रहेछ शिक्षा भनेको। यसको मतलब सिकाइ जीवन्त बनाउन अपरिहार्य ऊर्जाका रूपमा सञ्चार नै हुँदो रहेछ। यसलाई हामीले एउटा एनालोजीसँग जोडेर हेर्ने हो भने ऊर्जाविहीन मेसिन र सञ्चारविहीन कक्षा कोठा उस्तै हुँदा रहेछन्। मेसिनमा जतिसुकै नयाँ प्रविधि र गुणस्तरीय उपकरणहरू जडान भए पनि यदि ऊर्जा छैन भने त्यो केवल धातुको पिण्ड हुँदो रहेछ, निष्क्रिय, गतिहीन र उपयोगविहीन। यसैगरी शिक्षकसँग प्रचुर ज्ञान, अनुभव, सामग्री र प्रविधि भए पनि त्यहाँ सञ्चार हुँदैन भने कक्षा कोठा प्रभावहीन र निरर्थक बन्न सक्ने सम्भावना हुँदो रहेछ। सञ्चारविहीन कक्षा कोठा र ऊर्जाविहीन मेसिनमा संरचना त हुन्छ तर सञ्चालन हुँदो रहन्छ, उपस्थिति देखिँदो रहेछ तर प्रभाव छोड्न सक्दो रहन्छ। यसरी प्रभावकारी सञ्चारले मात्र कक्षा कोठालाई ऊर्जाशील बनाउन सक्ने रहेछ, विचारलाई गति दिन सक्ने रहेछ, शिक्षक अनि विद्यार्थी बीचको सम्बन्ध तथा विश्वासलाई प्रगाढ बनाउन सक्दो रहेछ र सिकाइलाई जीवन्त पार्ने रहेछ। सञ्चाररहित कक्षा कोठामा विद्यार्थीका जिज्ञासा मौन हुँदा रहेछन्, सहभागिता हराउँदो रहेछ र सिकाइको आत्मा मर्ने रहेछ। त्यसैले शिक्षकको बोली, हावभाव, सङ्केत, प्रस्तुति शैली र विद्यार्थीका क्रिया प्रतिक्रियाहरूबीच हुने अटुट अन्तर्क्रियाले मात्र कक्षा कोठालाई वास्तविक अर्थमा सिकाइको केन्द्रका रूपमा विकास गर्ने रहेछ। यसरी एउटा सफल शिक्षक प्रभावकारी सञ्चारकर्ता हुनुपर्ने रहेछ। अर्को शब्दमा भन्ने हो भने शिक्षण कार्य आफैमा विशिष्ट परिवेशको मानव सञ्चार रहेछ।
कक्षा कोठामा हामी शिक्षकले के भन्यौँ अथवा के सिकायौँ भन्ने कुराले खासै अर्थ राख्दो रहन्छ। अर्थ त्यसले राख्दो रहेछ हामीले भनेका कुरा विद्यार्थीले कसरी बुझे। तर दशकौँदेखि परम्परागत कक्षा कोठामा विद्यार्थीहरू निरन्तर मौन छन्। त्यो मौनताको कारण कतै डर छ, कतै आत्मविश्वासको अभाव त कतै नैराश्य। यो पुस्तकको जन्म कक्षा कोठाको त्यही मौनताको गुन्जनबाट सुरु भयो। साहस बिना लोलाइरहेका अनगिन्ती विद्यार्थी आँखाहरूले त्यस्ता कक्षा कोठामा आत्मविश्वास कहिल्यै देख्न पाएनन्, आफूहरूलाई सुन्न र सुनाउन पाएनन्। वर्षौंसम्म उनीहरू केवल अरूकै बारेमा र अरूलाई मात्र सुन्न बाध्य भइरहे। यिनै मौनताको आवाज अहिले सञ्चारशील कक्षा कोठा रूपान्तरणकारी पठन पाठनको आधारशिलाको आकार लिएर तपाईहरू समक्ष आएको छ। ज्ञानको सहर निर्माण गर्न र विद्यार्थीहरूलाई सुन्न जान्ने शिक्षाका सैद्धान्तिक र व्यवहारिक आयामहरूलाई समेटेर यो पुस्तक तयार पार्ने जमर्को गरिएको छ। यस पुस्तकले कक्षा कोठा रूपान्तरण गर्न ठूलो लगानी होइन, विद्यार्थीलाई सुन्ने सानो तर सार्थक निर्णयको पक्षमा दृढतापूर्वक वकालत गरेको छ। कक्षा कोठामा जब शिक्षकले सुन्छन्, विद्यार्थी बोल्न सिक्छन्। जब शिक्षकले कक्षा कोठामा गल्तीलाई सजायको भागीदार होइन, सिकाइको अवसर ठान्छन्, जब शिक्षकले कक्षा कोठालाई खुल्ला, स्नेही र आशावादी बनाउँछन्, तब सिकाइले वास्तविक रूपमा जन्म लिन्छ र चेतना जागृत हुन्छ भन्ने मान्यताको जगमा टेकेर यो पुस्तक उभिएको छ। हामी जो कोही पनि कसैले केही भन्दैमा त्यो कुरा सजिलै पत्याइहाल्दैनौँ। हामीसँग कसैले भनेका कुराको विश्लेषण गर्ने तीन पत्रे नैसर्गिक कसी हुन्छ, जसलाई हामी कमन सेन्स पनि भन्न सक्छौँ। ती तीन पत्रे कसी हो, भनिएको कुरा वस्तुगत हिसाबले सही छ कि छैन, सामाजिक हिसाबले उपयुक्त छ कि छैन, र त्यो कुरा भन्ने व्यक्ति इमान्दार छ कि छैन, निष्ठावान छ कि छैन, उसको अनुभव र नियतका हिसाबले। यी तीनवटै प्रश्नमाथि मन्थन गरेर हामी जब सन्तुष्ट हुन्छौँ तब मात्र त्यो भनिएको कुरा पत्याउँछौँ, आत्मसात गर्छौँ वा अनुभवमा सँगाल्छौँ, नत्र हामी इन्कार गर्छौँ। यो हाम्रो स्वाभाविक मानवीय प्रवृत्ति हो। हामी शिक्षकले कक्षा कोठामा ज्ञान र सिपका रूपमा प्रस्तुत गरेका विषयवस्तुमाथि पनि विद्यार्थीहरूका यस्तै स्वाभाविक जिज्ञासाहरू हुन्छन्। कक्षा कोठामा यस्ता जिज्ञासामाथि छलफल भएर विद्यार्थी सन्तुष्ट हुन पाएनन् भने उनीहरूसँग एउटै विकल्प रहन्छ, परीक्षामा उत्तीर्ण हुनलाई रट्नु अथवा कण्ठ पार्नु। यस अवस्थाले शिक्षा जान्नका लागि होइन, जाँच्नका लागि हुन पुग्छ। हामी शिक्षकले मौन विद्यार्थीहरूलाई बोल्न प्रेरित गर्यौँ, विद्यार्थीले डर हटाएर बोल्न थाले र हामी शिक्षकले विद्यार्थीलाई कुन विषय पढाउँ मात्र होइन, यो विषयमा तपाईहरूलाई के थाहा छ र कसरी सोच्नुहुन्छ भनेर जब हामी सोध्ने थाल्छौँ, मलाई लाग्छ त्यही क्षणबाट कक्षा कोठामा रूपान्तरण सुरु हुन्छ। यस पुस्तकको परम उद्देश्य शिक्षकलाई सिकाउनु होइन, कक्षा कोठाको मौनता भङ्ग गर्न सक्षम बनाउनु रहेको छ। दक्षता र प्रभावकारिता दुई परिपूरक तर भिन्न अवधारणा हुन्। यस पुस्तकले विषयवस्तुका बारेमा शिक्षकको दक्षताप्रति रत्तिभर शङ्का गरेको छैन, तर कक्षा कोठामा शिक्षकको प्रभावकारिता सम्बन्धी बहसलाई चर्को रूपमा उराल्न खोजेको छ। सञ्चारमय वा सञ्चारशील कक्षा कोठा नै यस बहसको अन्तिम गन्तव्य हो। शिक्षकले कक्षा कोठामा विद्यार्थीका आवाज सुन्न र विद्यार्थीहरू समाजको आवाज बन्न सकेका दिन साँचो अर्थमा शिक्षाले सार्थकता पाउनेछ। यस पुस्तकमा कक्षा कोठा सञ्चार र शिक्षण दुई पृथक अभ्यासका रूपमा होइन, चेतना निर्माणको प्रक्रियामा परस्पर गुथिएका आयामको रूपमा ग्रहण गरिएको छ। यस पुस्तकमा सैद्धान्तिक र व्यवहारिक दुवै स्तरबाट सञ्चार र शिक्षण बीचको अखण्डित स्वभावलाई गहनतापूर्वक चिरफार गर्ने प्रयास गरिएको छ। यस पुस्तकलाई दुईवटा मूल खण्डमा बाँडिएको छ। पहिलो खण्ड सञ्चारशील कक्षा कोठा र दोस्रो खण्ड सञ्चारशील शिक्षण शास्त्र। यी दुवै खण्ड परस्पर सम्बन्धित छन्। पहिलो खण्डले कक्षा कोठाको दैनिक यथार्थ उजागर गर्छ भने दोस्रो खण्डले यही यथार्थलाई बुझ्न र रूपान्तरण गर्न आवश्यक शिक्षण शास्त्रीय आधार प्रदान गर्छ। अन्त्यमा म यस पुस्तकले कक्षा कोठामा शिक्षणलाई मौनताबाट संवादमा, अनुसरणबाट सोचमा, घोकन्ते विद्याबाट जीवन ज्ञानमा बदल्न महत्त्वपूर्ण योगदान दिने कुरामा आशावादी छु। कक्षा कोठामा आशा, स्नेह, संवाद र आत्मविश्वास फिर्ता ल्याउने सार्थक यात्रामा यो पुस्तक शिक्षकका लागि सहयात्री बन्ने छ भन्ने कुरामा पनि म विश्वस्त छु। यही दृढ निश्चयका साथ म यो पुस्तक तपाईँहरू सम्पूर्ण शिक्षकहरूमा समर्पित गर्न चाहन्छु, जो सधैँ मौन विद्यार्थीहरूका आँखामा प्रश्न खोजिरहनु भएको छ, जो विद्यार्थीको मनमा पाठ्य पुस्तकभन्दा ठुलो मानचित्र कोर्न चाहिरहनु भएको छ र जो रूपान्तरणकारी शिक्षा सम्भव र अपरिहार्य छ भन्ने मतका हिमायती हुनुहुन्छ। धन्यवाद।